अहिले पनि हामी पोखराको हरिचोकमा छौँ। आजको भिडियोमा हामी हजुरलाई हरिचोकदेखि याम्ती पुलसम्मको सडकको अवस्था अहिले कस्तो भइरहेको छ हामी हजुरलाई आज जस्ताको तस्तै कति पनि कट नगरिकन देखाउँछु। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हामीहरूले हरिचोक याम्ती पुलको अपडेट भिडियो हेरिरहेका छौँ भने यसपछिको दोस्रो अपडेट भिडियो भने मुग्लिन पोखरा सडक खण्डको हुनेछ, जुन चाहिँ आज पनि पिच भइरहेको अवस्था छ। यो विषयमा हामीहरू यसपछिको अर्को अपडेट भिडियोमा कुराकानी गर्नेछौँ। तर अहिले भने हामी याम्ती पुलदेखि हरिचोकसम्मको सडक निर्माणको काम के कस्तो प्रगति भइरहेको छ आज हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी हरिचोकबाट याम्ती पुलतर्फ अगाडि बढेको अवस्थामा योभन्दा अगाडिको हरिचोक याम्ती पुलको अपडेट भिडियोभन्दा यस भिडियोमा खासै फरक भने देखिँदैन, थोरै मात्रामा केही परिवर्तन जस्तो देखिएको छ, जुन चाहिँ योभन्दा अगाडिको अपडेट भिडियोमा हामीहरूले 4 लेन यो सडक खण्डमा 2 लेन सडक खण्ड मात्रै सम्भव भएको थियो र बाँकी 2 लेनमा भने तपाईँको थुपारिएको थियो बेसकोसहरू। तर अहिले भने उक्त बेसकोसहरू भने अहिले सम्माएको रहेछ, जुन चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। अहिले 4 लेन सडक नै सम्भव भएको हामी यस ठाउँमा देख्न सक्छौँ र बिजुलीको पोलहरू पनि व्यवस्थित भइसकेको छ योभन्दा अगाडि नै, र त्यस्तै गरी ड्रेन पनि त्यो बेलामा नै निर्माण सम्पन्न भइसकेको थियो यो एरियामा। र अब भने हामी याम्ती पुलतर्फ भने त्यतिखेर खासै परिवर्तन भएको थिएन अथवा कटिङकै क्रममा रहेको थियो। अब उक्त ठाउँमा के कस्तो रहेको छ हामी बिस्तारै हेर्दै जानेछौँ। अहिले भने हामी हरिचोकबाट अगाडि बढिरहेको अवस्थामा सडक भने केही परिवर्तन देखिएको छ त्यो बेलाको अपडेट भिडियोमा भन्दा, तर एकदमै झिनो परिवर्तन मात्रै भएको हो। हुन त हामीहरूलाई तपाईँको थोरै परिवर्तन जस्तो देखिए पनि स्थानीय बासिन्दाहरूलाई भने यो चाहिँ तपाईँको जस्ताको तस्तै देखिएको जस्तो लाग्छ होला। हुन त लगभग 27-28 महिनादेखिको उहाँले धुलो हिलो खेप्दै आउनु भएको अवस्था छ र निर्माण थालिनु भएको 2 वर्ष कटिसक्दा पनि अहिले पनि धुलो खानु परिरहेको अवस्थामा पक्कै पनि स्थानीय बासिन्दाहरूलाई पनि यस ठाउँको सडक निर्माणको अवस्था देखेर पक्कै पनि दिक्क लाग्दो हो। हुन पनि हो, किनभने जुन हिसाबले यो याम्ती पुल कटेपछि र त्यस्तै गरी हरिचोक आउनुभन्दा अगाडिको बाटो भने एकदमै चिल्लो सफा रहेको छ, तर हरिचोकदेखि याम्ती पुलसम्मको झन्डै 3.5 किलोमिटरको सडक भने एकदमै धुलोमय र हिलोयुक्त भएको अवस्था छ, जुन चाहिँ स्थानीय बासिन्दाहरूले भोग्दै आइरहेको छ र अझै कति महिना भोग्नुपर्ने हो सायद त्यो सम्झेर पनि स्थानीय बासिन्दाहरू अत्यासिएको हुन सक्छ। हुन पनि हो, जुन हिसाबले 2 वर्षभित्रमा सडक सम्पन्न गरी सञ्चालनमा ल्याउनु पर्ने, जुन चाहिँ 2 वर्ष कटिसकेर पनि अझै 3 महिना नागिसक्दा अझै सडकको अवस्था जस्ताको तस्तै रहेको छ, जसले गर्दा स्थानीय बासिन्दाहरू सडकको अवस्था देखेर सशङ्कित र आक्रोशित भइरहेको अवस्था छ सडक निर्माण कम्पनीसँग स्थानीय बासिन्दाहरू र सँगसँगै यस सडक खण्डमा यात्रा गर्ने सवारी साधनको चालकहरू समेत। कार्यालय प्रमुख कल्पना अधिकारीका अनुसार 2 वर्षमा सक्ने गरी विक्रम सम्वत 2079 साउनमा काठमाडौँको मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीले सडक निर्माणको जिम्मा लिएको थियो। समयमा काम पुरा हुन नसक्ने देखिएपछि ठेक्का म्याद आउँदो चैतसम्मको लागि थपिएको अवस्था छ भने त्यस्तै गरी विद्युतको खम्बा, खानेपानी व्यवस्थापन, भुक्तानी समस्या जस्ता कारणले पनि सडक निर्माणमा ढिलाइ भएको कार्यालय प्रमुख अधिकारीले जानकारी गराएको अवस्था छ। ठेक्का तोड्ने तयारीमा थियो, पछि निर्माण कम्पनीबाट कामलाई तीव्रता दिने प्रतिबद्धता आएपछि म्याद थपिएको उहाँले जानकारी गराउनुभएको छ। समयमा भुक्तानी दिन नसक्ने जस्ता कमजोरी आयोजना व्यवस्थापनबाट पनि भए, त्यसले पनि काममा केही प्रभावित भएकै हो। आयोजना कार्यालयले समयमा काम सक्ने निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दै आएका थियो। सुरुको ठेक्का अवधि सकिन लाग्दा पनि कामको प्रगति न्यून रहेको प्रमुख अधिकारीले बताउनु भएको छ। पोखरा महानगरपालिका 1 का अध्यक्ष सहारा प्रधानले प्रदेश राजधानी जोड्ने मुख्य सडक 2 वर्षदेखि नाजुक अवस्थामा रहेको बताउनु भएको छ। हामीले पटक पटक दबावमूलक कार्यक्रम पनि गरेकै हो र निर्माण कम्पनीले विभिन्न बहाना बनाउँदै आउने काममा ढिलासुस्ती पनि गरेको अवस्थामा पोखरा प्रवेश गर्ने मुख्य सडक मार्गको अवस्था साह्रै नै दयनीय रहेको छ। स्थानीय पनि धुलो र हिलोले हैरान भइरहेको अवस्था छ। केही महिना अगाडि मात्रै निर्माणका विषयमा प्रमुख जिल्ला अधिकारी सहित स्थानीय जनप्रतिनिधि, आयोजनाका प्रतिनिधि लगायतको छलफलमा निर्माण कम्पनीका प्रतिनिधिले कामलाई गति दिने प्रतिबद्धता पनि जनाएको अवस्था थियो। मौसमको प्रतिकूलता, भुक्तानी नपाएको जस्ता समस्या देखाएर निर्माण कम्पनीले काममा ढिलासुस्ती गरिरहेका थियौँ र त्यसै गरी अहिले पनि भने जस्तो काम भने भएको छैन भनेर जानकारी आएको छ, जुन हामी हेर्दै जानेछौँ। यस सडक खण्ड भएर यात्रा गर्ने सवारी साधनका चालकहरूको भनाइअनुसार यस सडक खण्डको दायाँ र बायाँ चार लेन सडक नै पुरै पिच भइरहेको अवस्था छ, तर यस ठाउँमा मात्रै खाल्टाखुल्टी रहेको छ, यस ठाउँमा मात्रै सडक बनेको छैन, जसले गर्दा गाडीलाई मार परेको छ एकातिर भने अर्कोतिर यात्रुलाई पनि सकस भएको भनेर उहाँहरूको गुनासो पनि रहेको अवस्था छ। र यही सडकको कारण पोखरासम्मको यात्रा झन्झटिलो र लामो बनेको यात्रुहरूको पनि गुनासो रहेको छ। पोखराको 0 किलोमिटरदेखि हरिचोक र त्यस्तै गरी याम्दीदेखि फेदीसम्मको सडक 2 वर्ष अगाडि नै सायदै पिच भएको हुनपर्छ। प्रदेश राजधानी पोखरा जोड्ने मुख्य सडकको दुरवस्थाप्रति जनगुनासो पनि बढ्दै गइरहेको अवस्था छ। अहिले यस सडक खण्डलाई लिएर पश्चिमतर्फ पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, रुकुम पूर्व लगायत जिल्लाबाट लोकमार्ग हुँदै दैनिक सयौं सवारी साधनहरू पोखरा आउने जाने गर्छन्। सडक जीर्ण र अस्तव्यस्त हुँदा सवारी साधनको पनि जामको समस्या रहेको छ भने त्यस्तै गरी दुर्घटनाको पनि जोखिम बढेको अवस्था छ। यस सडक खण्डमा अहिले पनि हामी करिब करिब आधा भागभन्दा अगाडि आइसकेको अवस्थामा हजुर देख्न सक्छौँ, जहाँ चाहिँ अहिले सडकको माथिल्लोपट्टि भागमा कटिङ गरेर करिब करिब सकिरहेको अवस्थामा अब ड्रेनको लागि मात्रै कटिङ गर्न बाँकी रहेको हो कि जस्तो देखिन्छ। हामीहरूले सरसर्ती हेर्दाखेरि हुन त अब प्राविधिक हिसाबले के कति बाँकी रहेको छ त्यो त उहाँहरूले जान्ने कुरा भयो, तर हामीले हेर्दाखेरि तपाईँको कटिङको काम भने करिब करिब सकेको जस्तो मलाई लाग्छ हरिचोकदेखि याम्दी पुलसम्म, र कहीँ कतै ड्रेनको कामहरू मात्रै बाँकी रहेको जस्तो लाग्छ र कहीँ कतै तपाईँको वालको कामहरू बाँकी रहेको छ, नत्र भने अब बाँकी कामहरू सकिसकेको अवस्था छ। र सडकको बिच भागतिर जहाँ चाहिँ पिच हुनुपर्ने उक्त ठाउँमा पिच गर्नुभन्दा अगाडिको प्रोसेसिङको कामहरू धमाधम गर्नुपर्ने देखिन्छ यस सडक खण्डमा। र अहिले पनि हामी याम्दी पुलको नजिक नजिक आउँदै गर्दा हजुर देख्न सक्छ, यस ठाउँमा भने तपाईँको चार लेन सडक खण्ड मध्ये हरचोकदेखि याम्दी पुलतर्फ जाँदै गरेको अवस्थामा लेफ्ट साइडको सडक खण्ड दुई लेनको सडक खण्ड भन्दा राइट साइडको सडक खण्ड भने धेरै नै तल रहेको अवस्था छ। हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ माथिल्लोपट्टि भागमा पनि अहिले सडकको ड्रेनको काम पनि भइसकेको छ र त्यो सडकको बायाँ छेउपट्टि साइडमा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले साइड बार पनि बनाइसकेको अवस्था छ। र यस ठाउँमा आइपुगिसकेपछि हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा जस्तो हेरेका थियौँ यो ठाउँको अवस्था त्यो भन्दा धेरै नै परिवर्तन भएको भने अवश्य छ। यस ठाउँमा जुन चाहिँ तपाईँको याम्दी पुल एरियामा भने पहिलाको तुलनामा अहिले धेरै नै परिवर्तन भएको अवस्था छ, जुन हामी अगाडिपट्टि देख्न सक्छौँ। र यहाँनिर आएपछि भने हामी रोक्नुपर्ने हुन्छ, किनभने यहाँदेखि अगाडिपट्टि निर्माणकै क्रममा रहेको हुँदा हजुर अगाडिपट्टि देख्न सक्छौँ, जहाँ चाहिँ ग्राभेलहरू थुपारिएको अवस्थामा छ। अब भने हामी यहाँ आएर हेर्नेछौँ, यहाँ अहिले ड्रेनको कामहरू धमाधम भइरहेको अवस्था छ। हामी यस ठाउँमा ड्रेन कसरी बनाइरहेको छ हामी एकैछिन हेरौँ है त।
त्यो उतापट्टिको कटिङ गरेर भ्यायो त, उतापट्टि कटिङ गरेर सक्या यो भनेपछि अब नालीको काम मात्रै बाँकी उता नि है। ल।
उहाँको भनाइअनुसार जति सडक खण्ड हामी हेर्दै आयो, जुन सडक खण्ड हुँदै हामी आयो उक्त सडक खण्डमा कटिङको काम भने सकिएको रहेछ र उक्त ठाउँ भने अब नालीको काम मात्रै बनाउन बाँकी रहेको छ, जुन चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ र अहिले यस ठाउँमा पनि अहिले नाली बनाइरहेको अवस्था छ, जुन हामीहरू यो रफ बाटो हुँदै आइरहेको अवस्थामा र यहाँनिर आएर भने सडकको चार लेन सडक खण्ड नै जोडिएको अवस्था छ र यस ठाउँदेखि भने चार लेन सडक हुँदै जानेछ। योभन्दा अगाडिको बिच भागमा भने दुई लेन सडक माथि र दुई लेन सडक भने तल थियो, तर यस ठाउँ भने चार लेन सडक नै जोडिएको छ र जहाँनिर सडक जोडिएको छ थोरै अगाडि बढ्न साथ हामी चाहिँ तपाईँको याम्दी पुल पनि देख्न सक्छौँ। यस सडक खण्डको अब अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुर देख्न सक्नुहुन्छ, सडकको माथिल्लोपट्टि भागमा सडक फराकिलो बनाउन लागि कटिङ गरिएको अवस्था छ, जुन चाहिँ यस सडक खण्डको अन्तिम कटिङ गरिएको ठाउँ छ। र मलाई जहाँसम्म लाग्छ अब यस ठाउँमा कटिङ गरिसकेपछि भने हरिचोक याम्दी पुल सडक खण्डको सडकको कटिङ गर्ने काम भने पूर्ण रूपमा सकिन्छ जस्तो मलाई लाग्छ। र अहिले पनि हामी चाहिँ कटिङ गरेको दृश्य हेरिरहेका छौँ। अझ म हजुरलाई नजिकबाट देखाउने प्रयास गरेको छु, जहाँ चाहिँ अहिले अन्तिम कटिङ गरिएको अवस्था छ। र त्यसै गरी यस ठाउँमा याम्दी पुलमा आएर हरिचोक याम्दी पुल सडक खण्डको अन्तिम बिन्दुमा आउँदै गर्दा यस ठाउँमा याम्दी पुल रहेको छ, पुरानो पुल। पुरानो पुलबाट नै सवारी साधनहरू आउने जाने भइरहेको अवस्थामा सडक यस ठाउँमा भने चार लेनको बनेको छ, तर पुल भने दुई लेनको अवस्था छ। र त्यसै गरी अहिले नयाँ पुल पनि निर्माणाधीन अवस्थामा रहेको छ र नयाँ पुल भने यस हरिचोक याम्दी पुल सडक खण्डको निर्माण कम्पनीले नभइकन छुट्टै ठेक्का खुलाएको थियो र छुट्टै निर्माण कम्पनीले अहिले निर्माण पनि गरेको अवस्था छ, जुन हामी एकैछिनपछि पनि हेरेछौँ। तर अहिले पनि हामी याम्दी पुलको अन्तिम बिन्दुमा अहिले कटिङ गरेको दृश्य हेरिरहेका छौँ हरिचोक याम्दी पुल सडक खण्डको निर्माण कम्पनीले। जसरी आजको पहिलो अपडेट भिडियो हामीहरूले हरिचोक याम्दी पुल सडक खण्डको निर्माणको अवस्था हेरिरहेका छौँ, यसको लेन्थ भने 3.5 किलोमिटर रहेको छ। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो हामीहरूले तालचोक बेगनास तालको सडक निर्माणको अवस्थाको बारेमा पनि हेरेको थियौँ, बनाएको थियौँ, जसको लेन्थ पनि 3.5 किलोमिटर नै रहेको अवस्था छ।
र यस सडक खण्डको निर्माणको थालनी भन्ने 2079 साउनबाट गरिएको थियो भने त्यस्तै गरी तालचोक बेनासतालको सडक खण्डको निर्माणको सुरुवात भने 2079 साल तर चैत महिनाबाट गरिएको थियो। लगभग 8 महिनाको फरकमा चाहिँ तपाईँको निर्माण भएको अवस्था छ। र हजुर अब योभन्दा अगाडिको तालचोक बेनासताल सडक खण्डको अपडेट भिडियो हेर्नुहोला र त्यसै गरी आजको अपडेट भिडियो हेरेर हजुर आफै अनुमान गर्न सक्नुहुन्छ कुन सडक खण्डमा कामको गति बढी भएको हो। र अहिले पनि हामी याम्दी पुलबाट यो दृश्य लिइरहेका छौँ। त्यस्तै गरी अगाडि पनि देख्न सक्छौँ जहाँ चाहिँ अब नयाँ बन्न लागेको पुलको तल्लो स्टेपको फाउन्डेसन भने तयार भइरहेको हामी दृश्यमा देखिरहेका छौँ। र यस पुललाई भने छुट्टै ठेक्का खुलाएको र छुट्टै निर्माण कम्पनीले अहिले निर्माण गरिरहेको अवस्था छ। र फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र योभन्दा अगाडिको भिडियोहरूलाई पनि समय छुटाएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरले आजको हरिचोक याम्दी पुल सडक निर्माणको अवस्थाको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। योभन्दा अगाडिको अपडेट भिडियोहरू भर्खरै मात्रै मैले मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डमा पिच गरिएको दृश्य र सँगसँगै अहिले पूर्वी खण्डमा फाइनल पिच गरेको अपडेट भिडियो पनि राखिसकेको अवस्था छ। र यसपछिको अर्को अपडेट भिडियो भने पूर्वी खण्डमा अहिले पिच भएको छ, जुन पिचले दुईवटा सडक खण्डलाई जोडिएको छ, जसले गर्दा अहिले उक्त खण्डको एकतर्फी लेनको पिचको लेन्थ भने धेरै नै बढेको अवस्था छ। यो विषयमा हजुरले यसपछिको अर्को अपडेट भिडियो हेर्न नछुटाउनु होला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।